नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। त्रिवि क्रिकेट मैदानको कामहरू अहिले भइरहेको छ र असार मसान्तसम्म सक्ने योजना थियो, तर त्यो योजना पूरा भएन। कामहरू चलि नै रहेको छ र अब त्रिवि क्रिकेट मैदानमा अब यो म्याच सकिसकेपछि अब काम कसरी भइरहेको छ, कति काम सकिएको छ र यसको अब आगामी कति समयमा सक्ने योजना छ, सम्पूर्ण अपडेट, यो महत्त्वपूर्ण अपडेट आज दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। आज 136औं दिन पुगेको छ त्रिवि क्रिकेट मैदानमा स्तरोन्नतिको काम भइरहेको। 6वटा फ्लड लाइट र 10,000 क्षमताको प्याराफिट निर्माणका कामहरू भएको र किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा अहिले प्याराफिट निर्माण र फ्लड लाइट जडानको कामहरू भइरहेको छ। गत फागुनदेखि सुरु भएर वैशाखसम्म सम्पन्न गर्ने योजना अनुसार काम पूरा नभएपछि थपिएको असार मसान्तसम्मको समयमा पनि काम पूरा भने हुन सकेन। अब निर्माण कम्पनीले भने दैनिक हर्जना बुझाएर भए पनि काम गरिरहेको जनाइएको छ र एक महिनामा काम सक्ने प्रतिबद्धता जुन निर्माण कम्पनीले बताएको छ, जनाएको छ। यसरी हर्जना तिरेर अहिले निर्माण कम्पनीले भने काम गरिरहेको छ र अहिले भने कुर्सी जडानको काम र प्याराफिटमा ढलाइका कामहरू साथसाथमा फ्लडलाइटका तारहरू अहिले राख्ने कामहरू पनि चलिरहेको छ। हालसम्म 4000 कुर्सी फिटिङ भइसकेको जनाइएको छ भने 6वटा फ्लडलाइट मध्ये 3वटा पोलहरू आइसकेका छन् र त्यो आइसकेपछि अहिले कामहरू चलिरहेको छ। फ्लडलाइटको पोल चाहिँ यही साउन 15 सम्म एउटा इन्स्टल गर्ने र चेक गर्ने भन्ने कुरा पनि छ र स्तर उन्नति गरी प्याराफिट बनाउने र फ्लडलाइट हाल्ने काम नसक्ने ठेकदार कम्पनीलाई भने हर्जना लगाइएको छ। तोकिएको मितिमा पनि काम सम्पन्न नभएपछि ठेकदार कम्पनीलाई पूर्ववत सम्झौता अनुसार हर्जना लगाइएको हो। यदि समयमा काम सकिएन भने हर्जना तिर्नुपर्ने सम्झौता थियो, त्यही अनुसार नै अहिले दिनको 2 लाख रुपियाँ तिर्ने गरी हर्जना भइरहेको छ। सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्ने हुन्छ, जुन करिब दैनिक 2 लाख भन्दा बढी हुने सहरी विकास मन्त्रालयले पनि जनाएको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसीजीबीको जोइन्ट भेन्चर कम्पनी जेबी र फ्लडलाइट जडानका लागि बिसान ईश्वरी जेबीले फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका थिए। प्याराफिट बनाउन 49 करोड 25 लाख रुपियाँ र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँमा सम्झौता भएको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले असार 30 गते नै ठेकदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जना लाग्ने जानकारी गराइसकिएको बताएका थिए। असार 30 गते नै निर्माण कम्पनीहरूलाई पूर्वनिर्धारित क्षतिपूर्ति हर्जनाबारे जानकारी गराइसकिएको थियो। मंगलबारदेखि भने उनीहरूले दैनिक हर्जना तिरेर काम गरिरहेका छन्। अब काम नसक्दासम्म दैनिक हर्जना लाग्ने जनाइएको छ। यसरी हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था रहेको पनि बताइएको छ। त्यही अनुसार नै अहिले निर्माण कम्पनीले हर्जना तिर्दै कामहरू भने अगाडि बढाइरहेको छ। सो अवधिमा पनि काम नसके भने निर्माण कम्पनीलाई कालो सूचीमा राखिने व्यवस्था पनि रहेको छ। तर निर्माण कम्पनीले एक महिनामा काम सक्ने प्रतिबद्धता भने जनाएको छ र अब भने साउनको अन्तिमसम्ममा काम सक्ने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ। 4000 कुर्सी फिटिङ भइसकेको जनाइएको छ भने 6वटा फ्लडलाइट मध्ये 3वटा पोल भने आइसकेको छ। अहिले प्याराफिटतर्फ अब कति प्रगति भयो भन्दाखेरि प्याराफिटतर्फ वित्तीय प्रगति 63% र भौतिक प्रगति 77% भएको छ भने फ्लडलाइटतर्फ जडानतर्फ 29% वित्तीय प्रगति र 45% भौतिक प्रगति भएको जनाइएको छ। आज 136 दिनको अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।